सर्वप्रथम गुड मर्निङ साथीहरू, welcome to my YouTube channel. मेरो मनतन धड्कन हृदयदेखि नै welcome गरेँ, स्वागत गरेँ बोलेरो भ्लगमा। साथीहरू आज पनि सदा जस्तै डेली ड्युटी सुरु भइसकेको छ। बिहान बिहानै अब केटो मिस्त्रीहरू आएर अब फलामको काम सुरु गर्न थालिसक्यो होइन। मेरो चाहिँ आफ्नै ड्युटी छ, छुट्टै खालको, फेरि भिआइपी खालको ड्युटी छ साथीहरू। मेरो चाहिँ टक्क यो नाम्लो र बोरा बोक्ने कुद्ने हो तलतिर, अनि टक्क गिटी बालुवा बोकेर लिएर आउने। हिजो त्यो ग्याप भर्नुको लागि चाहिँ ढलान हान्नुपर्ने, अलिकति नपुग्या हो र होइन साथीहरू, अलिकति नपुगेर आज चाहिँ गिटी र बालुवा थपेर अनि त्यसलाई सघाउने चाहिँ निर्धारण गर्दैछौँ हामी।
हजुर त्यहाँ आउनुहोस्।
गिटी बालुवाको हेड मिस्त्री यता हुनुहुन्छ भनेदेखि गिटी बालुवा सम्बन्धीको अर्को डिपार्टको कार्यालय सहयोगी भनौँ न होइन, रिसेप्सनको म्याडम चाहिँ तल हुनुहुन्छ, कलमहरू चलाइराख्नु भएको छ साथीहरू। यस्तै हो है। अब मेरो लागि चाहिँ सामान लोड भएर बसिरहेको छ है यहाँनिर। अब यो लोड मैले लिएर जाने पुग्यो होला अब होइन, छोडिदियो। अनि अर्को भनेदेखि हाम्रो घर तल साँगु बोलेरो भ्लग ब्रदरको गाडी यता छ, चाबी लिएर केटा
त्यसमा लानुपर्छ पर्दैन?
पर्दैन, बराबर हाल्ने भने होइन। ल साथीहरू ठ्याक्कै यहाँ चाबी खोल्नु पऱ्यो होइन। हिजोको ज्याला दिनुपर्ने थियो यहाँ एकजना लेबरलाई, हिजोको काम गरेको 50 रुपियाँ ज्याला यहाँनिर। ल
पैसा त अलरेडी आएको छ।
ल साथीहरू, अब यो अन्त आफ्नै घर हो, अर्काको होइन। मेहनत दुःख गर्नै पर्यो है, अलिअलि भने पनि पैसा बचत हुन्छ आफैले गऱ्यो भनेदेखि। त्यो पैसाले, यो बोक्ने पैसाले अन्त कतै चरकचिटिकको घर बनाउनु हुन्छ।
ज्ञान
जय श्रीराम।
नाम्लो बाङ्गो भयो बाङ्गो।
गयो त पक्नु। ए अहिले झल्छ। गाइस आज चाहिँ मैले बोक्नु परेन, म लोड गर्ने मात्रै हो है गाइस।
ल साथीहरू
आज फाइदै भयो।
फाइदै भयो मलाई।
लागौँ सर अगाडि। आजको मर्निङ एक्सर्साइज चाहिँ यसरी गिटी बालुवा बोकेर हुँदैछ साथीहरू। अनि आजको बिहानदेखि बेलुकासम्मको हाम्रो घर बनाउने प्रगति विवरण भ्लगमा देखाउनेछौँ। साह्रै गाह्रो छ, गाह्रो चाहिँ छ, सजिलो छैन होइन। यो सामानो गर्नै पऱ्यो, चुलाउ चुलाइको सामानो गर्नै पर्छ। अर्को भयो, अर्को भाग्ने के भन्छ होला। खाइदिएर थकाइ लागेर बेक बेक पऱ्यो। गाह्रो छ साथीहरू, भारी बोकेर हिँड्नलाई सजिलो छैन।
बिचरा मेरो बुढोलाई हेर।
भयो भने त अब रोटी बनाउने हो नि त।
अँ।
अझै बोक्नुपर्छ हामी।
कतिको हाल्ने? एक बोरा हाल्ने। ल हामीले यहाँ 3 बोरा गिटी 3 बोरा बालुवा ल्यायौँ। ठिक छ होइन मिस्त्री?
एकदमै एकदमै
गिटी बालुवाको हेड मिस्त्री हुनुहुन्छ हो, अनि प्लस सिमेन्टको।
पुग्छ दाइ।
यता हाम्रो डन्डी फलामहरूको पाइपहरूको ट्रसको चाहिँ हेड मिस्त्री यता। अब साथीहरू अहिलेसम्म यति भएको होइन, अब भरेसम्म कति हुँदो रहेछ प्रगति विवरण भरे बेलुका एडिट गरेर पोस्ट गर्नुपर्ने हुन्छ।
एक हाले भयो नि केही फरक पर्दैन थियो यसमा।
अनि लास्टै श्वासमा भयो, दम बढ्यो है, दम बढ्यो।
एकछिन बस्नु न नि।
अब चिया सिया खाउँ।
त्यहाँ अङ्कल
ओइ भैँसा ल्याउ त, भैँसा ल्याउ। काटेको यो पनि हुन्छ,
कति एकै बनाउने हो?
एकै बनाउनु।
सिमेन्ट हिजो पनि छ होइन त्यो हो।
त्यो हाल त्यो त होस् न।
यो चाहिँ हाल्छ, त्यो हाल, त्यो अझै बाहिर
हजुर भतिज,
आदि हाल्नु परिहाल्छ जसरी।
छानो पर्दैन, यो माथि बस्छ क्या छानो।
पालिका नि।
यसमा पालिक उता छानो, योभन्दा माथि बस्छ चौडा छाम्ने हो नि त।
ए म बुझेँ मैले त।
कुरो बुझ्नुभयो?
कौसी अगाडि
ए कौसी अगाडि
भेरी गुड।
हो
तपाईँ भुसुको बिर्सिने अनि।
अहिले बनाएको
तपाईँ इन्जिनियर
कहाँ म इन्जिनियर त हो त, सामान बनाउने इन्जिनियर होइन त।
हो हो। ल गाउँघर यस्तो छ माहौल। अनि यो चाहिँ रुद्राक्षको बोर्ड हो साथीहरू। योबाट वर्षको लगभग 5 करोड जति चाहिँ रुखले दिन्छ यहाँ, होइन त?
हजुर।
यो रुखबाट 5 करोड दिन्छ वर्षको।
अनि के को
यस्तो बनाउनु के टेन्सन हो?
त छ, लोक त त्यत्रो छ।
ल ल गाइस।
यही हो 50 रुपियाँ ज्याला लिने।
के 50को ज्याला हो अनि
भुसुकै बनायो नि मलाई। साथीहरू बिहान चिया पान गरिसकेपछि हामीले चाहिँ त्यो पल्लो सुरदेखि है यति चाहिँ हामीले यो के भन्छ यसलाई,
यो लेन्टल ढलान,
लेन्टल भन्ने कि ढलान भन्ने यस्तो गऱ्यौँ।
यसलाई लेन्टल भन्छ।
अनि कटिङ मिस्त्रीहरूले कटिङ गरेर उतापट्टि दुई सुरमा चाहिँ पोल ठाडो पारेका छन्। अब लगभग हाम्रो खाना खाने समय भयो साथीहरू। अब टक्क अब खाना खाएर फेरि यतिलाई चाहिँ पुगेन, गिटी र बालुवा बोक्नुपर्ने भयो, यहाँदेखि उता भर्नुपर्ने छ। अनि खाना खाएर सुरु गर्छौँ साथीहरू।
होइन ढलान त हाल्नुपर्छ।
यहाँ उति गर्नलाई भनेर ढलान हाल्नु भनेर छिटो न जोइन जोइनमा फलमा हाल्नै पर्ने।
ल साथीहरू, हाम्रो चाहिँ अब यहाँ ढलान छेउमा हाल्ने काम चाहिँ सकिसक्यो होइन। आज हिजोदेखिको हो, अब किस्ता किस्तामा गर्नुपर्ने, किस्ता किस्तामा गर्नुपर्ने भएर होइन, एकैचोटि गर्नु नमिल्ने क्या यो फलामको प्लाईको कामहरू हेरेर।
आज चाहिँ अन्तिम हुने भयो
अब यो भित्र कोठाको प्यासेजको मात्रै बाँकी छ ढलान हाल्नुलाई। अनि प्लाई ओछ्याउने काम सुरु भइसक्यो घरको होइन। यहाँ एउटा दुईवटा सुर सुरमा फलाम पनि ठाडो भइसकेको छ, पर्छ क्या फलाम त माथि च्यानलको लागि चाहिँ हाल्नु लाग्यो हो नि त।
भनिसकेपछि ठ्याक्कै हुने है, फलाम हाल्नु नपर्ने रहेछ।
ल साथीहरू, हाम्रो प्रगति विवरण आजको अहिलेसम्म यस्तो छ है। अब भरेसम्ममा कति प्रगति हुन्छ भरेको भ्लगमा पुरा बनाएर हाल्नेछु। अनि बाँकी भोलिको कामको भोलि नै हाल्छु साथीहरू। रमाइलो हेर्ने, गफ गर्ने, गफ गर्ने गर्ने छ, काम गर्ने गरे गरे छ।
काम गर्ने सिजन लगाइसके।
तोरी फुल्यो बारीमा,
सानो छोरो
फेरि तर्छ्यो आजी।
सानो छोरो
यो टक्क उयो पुलदेखिको बाहिर चाहिँ बार्दली बस्छ। अनि यो ग्याप चाहिँ यहाँनिरको चाहिँ भर्याङको लागि हो साथीहरू। भर्याङ चाहिँ बाहिर पिँढीबाट हुन्छ अनि भित्र छिर्ने। यो भित्र चाहिँ दुईवटा कोठा निस्किने हो, यहाँ ठुल्ठुलोको दुईवटा कोठा हुन्छ।
खालि तल मात्रै
सामान।
तल दुई कोठा माथि दुई कोठा अनि बारतली टक्क निकालेर एकदम चटक्क परेको घर बनाउने विचार छ है साथीहरू। ल हेर्दै जानुहोस् रिजल्ट कस्तो आउँदो रहेछ। ल आज पनि खाजा खाने समय भयो साथीहरू, काम सकेपछि होइन टक्क खाजा खानु पर्यो। आफै हाल्नु रे, को कोलाई बाँकी छ अब? को कोलाई बाँकी छ अब?
आमालाई दिनु।
आमालाई पनि पहिला काम आफ्नो धन्दा सकेर मात्रै गरे हुन्छ नि त। आलु जस्तो के के भन्छ भन्छ।
के होइन भनेको यहाँ सानोलाई त्यहाँ खाइसक्छ अनि जहाँ छानिदिउँ भने नि आमालाई अहिले दिन्छु नि त नि त्यहाँ, नभए तपाईँ हालेर खानु नि त्यहाँ उचिउरा हाल्नु उ यहाँ
खै चम्चा काम अपुरो काम गर्छ अनि एक पाखे टाउको दुख्छ भन्छ है भन्छ।
ऊ आमा हालेर खानु त्यहाँ सानोलाई जाँडहरूलाई छानिदिउँ।
मलाई त चौध हालेर राखेर त मैले त किन डबल हालिरहेको थिएँ। चम्चा यति हो,
खै त्यति रहेछ।
ओहन थप्दै त भएन।
के भयो के पिरो भयो छ?
खोर्सानी टोक्दैको चोचोचो रहेछ खोर्सानी।
चुचो चुचो रहेछ है। म त हातैले दिनुपर्ने भयो, चम्चै भएन।
हिजो त पुगेको थियो त।
खै हतार खाजा खान आऊ आऊ भन्छ, ठाकठिक चाहिँ चम्चा सम्चा जाँड साँड छानेर ठाकठिक गरेर पो आऊ भन्नु पऱ्यो। ठ्याक्क हातले खाइदिने हो नि के भयो।
चिसो पानी
काम गरेपछि भोक पनि साह्रै लाग्ने है। पिरो धेर भयो कि आहार गर्दैछ त।
अलि चुच्चै राख, जिब्रो मात्रै पोल्ने राख नि।
खोर्सानी चबा हो क्या रे नि यसले, खोर्सानी चबा होला।
हातैले पो दिइराखेको
झिँगा नि क्यामेरामा डिस्टर्ब गर्छ।
मङ्गलले त भाउ बुझ्यो नभए सानो ए नन्छ यस्तो नि त चाउचाउ थप्नै दे
आज त के हो गुल्ले गुल्ले खाँदै है भन्छ।
न सानो सानो यता होस् बगाउ चाउचाउ
हजुर
अलिकति हाल्नु बिचरा मेरो बुढोको बिजोग हेर उहाँ
के भिडियो
चिउरा र चाउचाउ खाइराख्यो। चाउचाउ त आफै बनाउँछ भाउ है तपाईँलाई ल्याइदिउँ
के?
चाउचाउ हालेर के सानो दिनु बाबा खाने चाउचाउ
भयो के भयो मलाई त।
बा चाउचाउ खानु।
त्यो जाँड खायो कि र?
आमा त्यो सबै हालेर खानु, सबैलाई पुगेको हो।
खानु पऱ्यो सिँगा नै झर्ला जस्तो त।
ल साथीहरू, हामी चाहिँ आज दिनभरि काम गरेर होइन 5 बजे मिस्त्रीहरूलाई काम गर्नेहरूलाई छुट्टी दिएर अनि त्यस पछाडि प्यानल बोर्ड लिनको लागि काठमाडौँ फर्किँदैछौँ। प्यानल बोर्ड प्लस कलर अनि तारहरू, लाइनको वायरिङको लागि तारहरू अनि जस्ता पनि सकियो र लोड बोक्न सकिने जस्तो भयो भनेदेखि जस्ता पनि लिएर आउने हो। अहिले चाहिँ हामी सुकुटे क्रस गरेर अगाडि बढिसक्यौँ। चेरे चाहिँ क्रस भयो क्या होइन?
च्याने च्याने क्रस गरिसक्यो।
च्याने होइन, चेरे चेरे भन्न यत्र च्याने।
अब दोलगाडा आइपुग्यो। ए अब हामी चाहिँ अब मन्दिर डाँडा
कसले बोला? ल साथीहरू, हामीलाई बोला होला।
गाडी त रोक्यौँ।
को आज हतारमा हतार भयो क्या, अब भोलि रोकाउनु।
हो त चिने मान्छे नचिने मान्छेले गाडी रोकिदिन्छ अनि भूत हो कि प्रेत हो?
ल साथीहरू, आजको चाहिँ भ्लग चाहिँ हामी काम गरेर प्लस काठमाडौँ फर्किँदै गरेको छ होइन। लगभग 10 बज्छ होला काठमाडौँ पुग्दाखेरि। हेरौँ अब काठमाडौँ त्यो प्यानल बोर्ड चाहिँ यता सिन्धुपाल्चोकतिर चाहिँ अहिले पाउँदैन रहेछ, काठमाडौँमा मात्रै पाउँदो रहेछ। मैले चाहिँ त्यो प्यानल बोर्ड हाल्नु लाग्यो भएर त्यही भएर। हेलो हेलो हेलो,
के छ होइन?
भ्लग हो भ्लग, सब्सक्राइब गर है। काठमाडौँ सामान लिन जाला, भोलि आउँछु। ल हाम्रो दोस्तको गाडी पनि भेट्यो है, सिन्धुपाल्चोकको दोस्तको गाडी भेट्यो। ल साथीहरू, 54 किलो छेउतिर आइपुग्यौँ होइन। एकछिन अब दिनभरि काम गरेर थकाइ लाग्यो ज्यान, गाडी कुदाउनु सकिँदैन, त्यही भएर यसो रेस्ट गर्दै रेस्ट गर्दै हिँडिरहेछौँ। अनि यहाँनिर छ हाम्रो घर त लामासागु होइन। घर लामासागुलाई छोडेर अहिले चाहिँ हामी काठमाडौँतिर सामान लिनलाई जाँदैछौँ साथीहरू होइन। अबरझट हिँड्नु पऱ्यो कि अबरझटै त्यहाँ चाहिँ अब तुरुन्तै अब पर्सिबाट चाहिँ त्यो प्यानल बोर्ड युज हुने भयो, प्यानल बोर्डको काम गर्नुपर्ने भयो। अनि भोलि काठमाडौँ आएर फेरि अलिकति नभ्याउला तब। अनि आज अलि हतार हतारमै हिँड्यो साथीहरू होइन। 5 बजेपछि काम गर्ने मिस्त्रीहरूलाई भतिजालाई छुट्टी दिएर अनि काठमाडौँतिर सामान लिनको लागि हिँडेको। 54 किलोतिर छ्यास्स आएर एकछिन आराम गरियो, अब फेरि कुदिहाल्ने हो है। के भएछ यहाँको लाइटै बलेन रहेछ त, यहाँको लाइट बल्थ्यो त, अहिले बल्यो, यहाँ बल्यो अहिले। लुक्स त नाइट लुक्स त फेरि हरामी देख्छ नि। ल साथीहरू, ढिलो नगरिकन काठमाडौँबाट गएकोदेखि 4-5 दिन भइसक्यो दुधको चिया नखाएको होइन, खानु नपाएको। अब ठ्यास्स कतै होटलतिर गएर दुधको चिया चट्ट खाइन्छ अनि त्यस पछाडि काठमाडौँतिर लागिन्छ है त। अनि हाम्रो सरहरूको नाइट किङहरू आउँदैछन्। सारा काठमाडौँको लागि निर्माणको सामान लगेर ल हामी लाग्यौँ साथीहरू। टक्क साथीहरू रात परिसकेका छौँ, दाजुभाइ छौँ होइन।
यहाँनिर है
अब हाम्रो यहाँ दाजु चाहिँ मलाई घर बनाउँदाखेरि धेरै सहयोग योगदान पुर्याउने ब्रदर हो है। हामी दुईजना टक्क सामान लिनको लागि फर्किँदै गर्दाखेरि चाहिँ हामी अहिले बाटोमा छौँ है। यो बाटो चाहिँ के देखा देखा जस्तो लाग्यो अरे।
एकदमै
हामी कहाँ जाँदैछौँ?
हामी काठमाडौँ हो जस्तो लाग्छ, तर हामी चौतार जान लागेको छौँ।
जस्तो सानो चोक आइपुग्नु लाग्यो क्या हो? कहाँ
यसले मलाई कहाँ घुमाए घुमाए साँगा चोक त यिनीहरू हो, साँगा चोक।
सानो चोक तल हतार त छैन नि?
एकदमै एकदमै एकपल्ट सर्ट हानु।
होइन न, यो मान्छेहरू जाँदा अनि पछाडि मान्छे छ नि त।
यो बाटो चाहिँ सर्टकट हो र काठमाडौँलाई।
अब जानु लाग्यो चाहिँ कहाँ त हामी?
हामी चौतारा
अनि काठमाडौँ जाने सर्कट हुन्छ त?
चौतारै चौतारै जाने हो।
अनि कहाँ जानु त नि?
मलाई भने भए त म सिधै काठमाडौँ जान्थेँ।
अनि फुर्सद छ भने नि त। के हतार छ र?
एकदमै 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 यताबाट चाहिँ चौतारा पुगेर चाहिँ हामी यसरी जाने रहेछौँ।
कि चौतारा गएर काठमाडौँ? मैले कहाँ जाने भनेर लिएर यिनीहरू।
यो चाहिँ कता हो कता हो यो बाटो, हिँडे जस्तो बाटो लाग्छ, तर
त्यो बत्ती बलेको ठाउँ इर्खु हो।
हिँडे जस्तो बाटो लाग्छ, तर पनि केही पनि छैन। त्यहाँबाट चाहिँ हामी चाहिँ भित्र छिर्छौँ। त्यहाँबाट भित्र छिरिसकेपछि अब 1.5 घन्टा जस्तो लाग्छ होला कपर निस्किनलाई।
कहाँ पुग्न? कपन चौताराबाट चाहिँ कहाँ छिर्ने त कपन निस्किनु?
अब त्यो गाडी उडेर जान्छ।
यो बाटो चाहिँ कहाँको बाटो भन्न लु? अनि कहाँ जाने बाटो भन्न ल?
अब आइसक्यो आइसक्यो आइसक्यो।
कहाँ आइसक्यो त?
अब हाम्रो चाहिँ यो भन्छ चाहिँ नगर रोड निस्किने बाटो हो।
यो नगरकोट निस्किने बाटै हो कि?
हो कि अब
ल साथीहरू, म चाहिँ ठ्याक्कै यहाँ कपन सरसेन नगर भिरगिट चोकभन्दा अगाडि गोल्डन पिकनिर आएर बसिरहेको छु। केटोले गाउँबाट यहाँ सँगै आएको साथीको दाजुको चाहिँ यहाँ तेल लिएर आएको थियो घरबाट, तेल चाहिँ यहीँ छुटेछ, अलिकति वर आइपुगेछ म। अनि फोन गरेको लिन आउँछु रे, अनि यहाँ पर्खिरहेको छु, कतिखेर आइपुग्छ है। घरबाट नानीलाई तेल लाउनुलाई भनेर तेल लिएर आएको थियो केटोले, यतैतिर छोडेर हिँड्दैछ। अनि फोन गरेर बोलाएको छ, आउँदै होला। अब यहाँबाट मेरो कोठा पुग्नु चाहिँ अब यहाँबाट 2-3 मिनट लाग्छ, अलिकति तल हो। अनि यहाँ चाहिँ छोरोको चाहिँ पढाइ छुट्छ भनेर दिदीलाई चाहिँ छोरोलाई छोडिराखेर अनि बुढा र बुढी चाहिँ घरमा गएर घर बनाउने कामतिर लाग्यो हो। अनि 4-5 दिन हो। म त आउनु त बिहान आएर सामान लिएर जाँदा पनि हुन्थ्यो, फेरि छोरो छोडेर गएको 4-5 दिन हो, छोरो पनि यास्रो मानेर बसिरह होला भनेर आज एक दिन बस्ने भनेर नै आएको। आज टक्क बसेर छोरोसँग भेटघाट गरेर जाने हो। अनि अहिले एकछिनपछि तपाईँहरूलाई म मेरो छोरो पनि देखाउँछु होइन है त।
कोठा पुग्नु लागिसकेको थियो।
कोठामै पुग्न लागिसक्यो, मैले झ्यालैसो सम्झेको अहिले पो मामा यो छुटेछ। ल केटोहरू दौडधुप गरेर आइपुगेछ। ल गएँ है त।
ल धन्यवाद यार,
ल धन्यवाद। ल ल भोलि फोन गर्छु म।
ल लागेको ल।
ल ल ल ल साथीहरू, दाजु पनि आइपुगेछ होइन। मलाई चाहिँ घर बनाउनलाई धेरै योगदान पुऱ्याएको छ है।
ल भाइ।
ल भाइ, ल ल भाइ, धेरै योगदान पुऱ्यायो बिचरा, मलाई धेरै सहयोग गर्यो है। वैदेशिक रोजगारको लागि चाहिँ छिटै नै हप्ता 10 दिनमा नै जाने रहेछ, त्यही भएर अनि आज काठमाडौँतिर आएछन् है। श्रमहरू के के गर्नुपर्ने अरे भन्थ्यो होइन। ल साथीहरू, अब कोठा पुगिसकेपछि छोरालाई पनि देखाउँछु है, हेर्नु होला।
माथि बताउनु भयो।
ल साथीहरू, फाइनली कोठामा नि आइपुग्यो, गाडी पार्किङ गऱ्यो। मेरो छोरालाई आज भर 5 दिनपछि भेट भयो थिएँ, आम्मै 5 दिनपछि खोकी लागिरहेको छ त। तिमीलाई यहाँ जुस ल्याइदिएछ है।
Thank you.
Welcome. छोरो बिचरा 5 दिनसम्म आमा बाउ घरतिर, छोरो यतातिर, आमा बाउ घरतिर भयो भने मन यतै छोरातिरै छ। मोबाइल खोजिरहेको, म चाहिँ मोबाइलबाट भिडियो बनाइरहेको छु, मोबाइलबाट भिडियो बनाइरहेको छु, मोबाइल खोजिरहेको।
हजुर।
ल साथीहरू, अब आज ढिला आइपुगेँ, यहीँ पार्किङ गऱ्यो, भोलि बिहान निकालेर राख्नु पर्ला बाहिरतिर। छोरासँग पनि भेट भयो। अब खानासाना खाएर सुत्नुपर्छ। खै त चाबी? यहाँ रहेछ, चाबी यहाँ रहेछ, यहाँ छ। ल साथीहरू, अब खानासाना खाएर अनि भ्लगको चाहिँ आजको एन्ड गर्छु है। चाबी लाउनु पऱ्यो। साथीहरू, कोठामा छिरेर पनि होइन खानासाना टक्क खान थालिसकेँ। खसीको मासु पकाउनु भएको छ दिदीले र छोरो मिलेर है। तिमीहरूले चाहिँ के खाएको?
हामीले ढिँडो ढिँडो र मासु।
ढिँडो र के? ए खसीकै मासु। छोरा र दिदीले चाहिँ खसीको मासु र ढेँडो खानुपर्छ है। म चाहिँ भात र ढेँडो, के अरे भात र खसीको मासु खाँदैछु। ढेँडो त मलाई पनि मनपर्छ, फेरि ढेँडो पकाएर राख्दाखेरि सेलाइसकेपछि साह्रो हुन्छ नि त, त्यही भएर पनि हो। ल साथीहरू, आजको कामको जानकारी पछि म चाहिँ एकदम हतार हतारमा काठमाडौँ सामान लिनुको आएको है। मेन सामान लिन त बिहानै आउँदाखेरि पनि हुन्थ्यो, बिहानै आएर अनि सामान हालेर जाँदाखेरि पनि हुन्थ्यो। अनि छोरो चाहिँ 4-5 दिन भयो छोरालाई छोडेर गएको, अनि छोरासँग भेटघाट गर्नुको लागि भनेर पनि रुममा आएर टक्क आज बाउ छोरा टक्क सँगै सुत्ने, अनि भोलि खाना खाएर फेरि सिन्धुपाल्चोकतिर सामान लिएर जाने साथीहरू। अनि अब घरको काम नसकुन्जेलसम्म घरकै भिडियो आउँछ साथीहरू है। साथीहरूलाई कस्तो लाग्छ यसो कमेन्ट गर्नु होला। आज चाहिँ म खानासाना खाएर अनि सुत्छु, भ्लग सग एडिट गरेर पोस्ट गरेर, अनि भोलिको भ्लगमा फेरि भेटौँला भन्दै अहिले छुट्छौँ साथीहरू। Thanks for watching.